तपाईले दबाब दिने र दबाब लिने बारे जानिसक्नु भएको छ। तपाईको जीवनका धेरै कुराहरू अरूको भन्दा भिन्न छैन, सायद अलिकति भिन्न देखिन सक्ला, तर मुख्य कुरा भनेको हामी सबैलाई पीडा छ। म यो भन्दिनँ कि अत्यन्त नैराशपूर्ण छ, तर सम्भवतः हामी फेरि पीडित नै छौँ। विश्वास सत्य बोल्नुमा छ। हामीहरू सबैले पीडा पाएका छौँ, तर भिन्न भिन्न रूपमा। तर हामी सबैले चोट खाएकै छौँ। कुनै एक दिन एउटा युवासँग कुरा गर्दै थिएँ। रोचक त के हो भने एउटा युवा जसबारे मानिसहरूले सोच्थे कि हो साथी, तपाईँले केही भोग्नु परेको छैन, यस्तै हुने हो भन्नै पर्दा कुनै न कुनै रूपमा सबैलाई यस्तै हुने हो। ऊ वास्तवमा केही विनाशक तत्त्वसित जुझेर आएका थिए, तर सबैलाई यो कुरा थाहा थिएन। प्रमुख कुरा भनेको हामी सबैले परमेश्वरमा भरोसा राख्नुपर्छ। हामी सबैले शैतानमाथि विजय हासिल गर्नुपर्छ। हामी सबैले दबाब दिनुपर्छ। हामी सबैले अस्वीकार त्याग्नुपर्छ र हामी सबैले विगतका पीडालाई, अनुभूतिलाई कसरी दबाउने भन्ने सिक्नुपर्छ। होइन भने हामी कहिल्यै जित्न सक्दैनौँ, किनभने शैतानले सम्भवतः अरू थोकभन्दा पनि बढी अनुभूतिलाई प्रयोग गरेर मानिसलाई अगाडि बढ्नबाट रोक्ने गर्छ। निनाम गरेका पहरेदारले उहाँको धेरै सामग्री पढ्छन् र भन्छन् कि विश्वासीहरूको सबैभन्दा ठूलो शत्रु भनेको भावना हो। जब तपाईँलाई पीडा हुन्छ, यसको दोष अरूलाई दिने प्रलोभन पनि हुन्छ। तिमीले यस्तो गर्नु पर्थ्यो, त्यस्तो गर्नु पर्थ्यो, यस्तो गर्नु हुँदैन थियो, त्यस्तो गर्नु हुँदैन थियो, वा तिमी बदल्यौ भने म खुसी हुनेछु। आजको सन्देश यो हो कि अरूलाई दोष दिने बन्द गर र आफ्नो भावना बसमा राख्नुहोस् अनि आचरणलाई बसमा राख्नुहोस्। तर यो कठिन हुनुको कारण भनेको तपाईँलाई चोट लाग्दा मलाई नदुख्नु हो। तर मैले आफैको बारेमा सत्यको सामना गर्नु पर्यो भने पीडा हुन सक्छ। मेरो श्रीमानसित केही खटपट भए पनि केही छैन, म उसलाई बदल्न सक्छु। मेरा साथीहरू, मेरा छिमेकीहरू, बालबच्चाहरूसित कुरा नमिलेमा केही छैन, म उनीहरूलाई बदल्न सक्दिनँ। केवल परमेश्वरले मात्र बदल्न सक्नुहुन्छ। अब हामी केही माग राख्न सक्छौँ र केही नियमहरू बनाउन सक्छौँ। यदि तिमीले यस्तो गरेनौ भने म त्यस्तो गर्नेछु, तिमीले यस्तो गर्यौ भने म यहाँबाट हिँड्नेछु, यदि तिमीले यस्तो गरेनौ भने म गर्नेछु। त्यतिले पनि मानिसलाई बदल्न सक्दैनौँ। र अनि उनीहरूसित रहेको समस्या कहीँ कतै अर्कै तरिकाले प्रकट हुनेछ। त्यसैले कसैलाई परिवर्तन गर्न हामीले गरेको सङ्घर्ष वा झगडा वास्तवमा कुनै काम लाग्ने छैन। परमेश्वरले मात्र मानिसलाई परिवर्तन गर्न सक्नुहुन्छ। तर यदि म आफैप्रति इमान्दार र सत्यवादी हुन सके भने र परमेश्वरका निम्ति हृदय खोल्न सके भने मात्र परमेश्वरले मलाई बदल्न सक्नुहुन्छ। यो त्यति बेला सम्भव हुन्छ। फेरि पनि मैले यो भन्न खोजेकी होइन कि निराश हुनुहोस्, तर म सत्य बोल्न विश्वास गर्छु। यो सम्भव छ कि तपाईसित काम गर्ने कोही मानिसहरूको बारेमा सबै कुरा सायद तपाईँलाई मन नपर्न सक्छ वा सायद कहिले परिवर्तन नहुन पनि सक्छ। मलाई लाग्दैन कि यहाँ आमेन सुन्न सक्छु। वास्तवमा भन्यो भने तपाईँले देख्नुभएको होला कोही कोही एकअर्कालाई यसरी हेर्छ। हेर्नुहोस्, मसँग केही सुसमाचारहरू पनि छन् यी समाचारको साथमा। सुसमाचार यो हो कि यदि तपाईँले चाहनु भएमा परमेश्वरले तपाईँले चालै नपाउने गरी परिवर्तन गर्नुहुनेछ। मैले जाने, मैले अनुभवबाट जानेकी हुँ, मैले जाने। मलाई अझ पनि छक्क लाग्छ कि परमेश्वरले कसरी मेरो आकांक्षा र आचरणहरू बदल्नुभयो र मेरो जीवनबाट धेरै स्वार्थीपनाहरू कसरी तोड्नुभयो। तर यो पीडादायक थियो, यो सजिलो थिएन। आज दिउँसो देव भन्दै थिए कि उसले मलाई अर्को दिन आइतबार बाहिरै खाना खान लैजाने। मैले भने कि आइतबार कुनै फुटबल खेल हुँदैछ? उसले भन्यो होइन, फुटबल भइदिएको भए त उसले फुटबलकै कुरा मात्र गर्नेछ। यही कुरा हो, यदि यही सहरमा छ भने ऊ आइपुग्नेछ, यदि टिभीमा छ भने ऊ टिभी नै हेर्नेछ। मैले सोचेँ कि ओहो, परमेश्वरको स्तुति गर। उसले भन्यो मेरो विचारमा यो हप्ता उनीहरूलाई छुट्टी छ। र अनि मैले भने ओहो ठिक छ, हामी परमेश्वरको स्तुति गर्नेछौँ, यो गर्नेछौँ, त्यो गर्नेछौँ। अनि हामीले खाना खाने रेस्टुरेन्टको बारेमा कुरा गऱ्यौँ। देव आउनुभयो र आज हामी कहाँ विदेशका कार्यालयबाट केही मानिसहरू आएका छन्। तिनीहरू गल्फ खेल्न रुचाउँछन्। तिनीहरूमध्ये स्कटले भन्यो कि हे देव, हामी आइतबार गल्फ खेल्न जान सक्छौँ?
त्यसैले देव म कहाँ आयो, कहिलेकाहीँ ऊ साह्रै प्यारो लाग्छ, मानौ कि कुनै सानो बच्चा जस्तो जसको हात खानेकुरामा अड्केको छ, र आएर भन्यो कि स्कटले आइतबार गल्फ खेल्नु भन्दैछ। यस्तो होइन ऊ मेरो अनुमति माग्दैछ वा अरू केही, तर उसलाई थाहा थियो कि अब म के भन्न सक्छु भनेर। 5 वर्ष अगाडि देवले के भनेको र मैले के सोचेँ र उसले के गर्यो। त्यति बेला मैले सोचेको पहिलो कुरा भनेको, यो तिम्रो लागि राम्रो हो, मेरो के छ र? अनि तपाईँलाई थाहा छ मैले के सोचेँ? मैले पुरा हप्ताभरि काम गरेँ र अब तपाईँले सोच्न सक्ने कुरा भनेको म गल्फ खेल्न चाहन्थेँ। म दिनभरि रिसाई बस्दथेँ, मलाई दिनभरि घरमा बस्नु पर्थ्यो। सभामा भाग लिइसकेपछि अनि परमेश्वरको महिमापछि आइतबारको दिन घरमा शैतानले मलाई 24 घण्टाको आत्मग्लानी इनाममा दिएको छ। म के भन्छु भने मैले जीवनको ग्लानीका क्षणहरू धेरै बिताएको छु, अब यसबारे पटक्कै सोच्दिनँ। म धन्यवाद दिन्छु कि यसबाट मुक्ति पाइसके। तपाईँले पाउने सबैभन्दा ठुलो स्वतन्त्रता भनेको आफैबाट मुक्त हुनु हो। यो विचार हालै मात्र आएको हो कि के विचार छ? र मैले सोचेँ कि नकरा म त्यहाँ जान्न। मेरो बारेमा कसले सोच्ला र? यहाँ मेरो गौरवमय दिन बितिरहेको छ, मलाई बाधा पुर्याउने यहाँ कोही पनि छैन। म जे चाहन्छु त्यो गर्न सक्छु। कतै जान चाहन्छु भने जान्छु, जान चाहिनँ भने जान्न। यो सहरमा मसित खाना खान जाने भेट्न सक्छु। आमेन। तपाईँको लागि मेरो सन्देश के हो? हामी बदल्न सक्छौँ। हामी जति परिवर्तित हुन्छौँ त्यति नै कम दुखी हुनेछौँ। म वास्तवमा त्यो ठाउँमा पुगेको छु र भन्न सक्छु कि यो आइतबार म उसित जान चाहन्थेँ, किनभने उसलाई यही मन पर्थ्यो र यसले उसलाई खुसी बनाउँथ्यो र म उसले आनन्द मनाएको हेर्न चाहन्थेँ। म के भन्न चाहन्छु भने मैले त्यो सुरु गरेको ठाउँभन्दा धेरै पर पुगिसकेको छ, किनभने मैले सोचेको भनेको अरू कसैले मलाई खुसी बनाइदियोस्। तपाईँलाई थाहा छ कहिलेकाहीँ यो बदलिन थाल्नेछ। जब मैले मेरो आचरणको जिम्मेवारी वहन गर्न थालेँ र मलाई खुसी बनाउने जिम्मेवारी अरूलाई सुम्पने काम बन्द गर्नेछु, तब मात्र यो परिवर्तन हुनेछ। जब मैले आखिरमा भने के तपाईँलाई थाहा छ मलाई खुसी बनाउने काम वास्तवमा तपाईँको होइन, अरू कसैले काम गरेको कामप्रति खुसी हुनु भनेको मेरो काम हो, किनभने परमेश्वरको आनन्द नै मेरो बल हो भने तपाईँले जे गर्नुभए पनि त्यसमा ध्यान दिने गर्दिनँ। यो दुःख लाग्दो होइन त? के यो शैतानको हातमा पर्नु जस्तो छैन त? यदि पुरा हप्ता म आएँ र यो सब गरेँ अनि त्यसपछि आइतबार पुरा दिन आफैमाथि दुःख मान्दै बिताएँ भने के यो मूर्खतापूर्ण कामको पराकाष्ठ होइन र? के शैतानहरू हाँस्दैनन् त? हामी बदलिन सक्छौँ, तर तबसम्म होइन जबसम्म हामी अतीतको पीडा दबाउनेबारे सोच्दैनौँ, र तबसम्म होइन जबसम्म हामी आचरणलाई बसमा लिँदैनौँ अनि हाम्रो विचारधारा र भावनालाई बसमा लिँदैनौँ। कुनै कुराले हामी सबैलाई चोट पुर्याउँछ। दुर्व्यवहार, तिरस्कार, परित्याग, धोका, नैराश्यता, अनुमान, आलोचना। तपाईँहरूले यो भनाइ एकपटक सुन्नुहोस् त। हामीलाई चोट लागेको बेलामा पनि सही कुरा रोज्न सक्नुपर्छ। तपाईँले यो लेख्नुभयो हुन्छ, यसलाई एउटा सङ्केत राख्नुहोस् र घरको भित्तामा टाँस्नुहोस्। मैले चोट लागेको बेलामा पनि सही कुरा रोज्न सक्नु पर्छ। त्यति बेला म यसरी सोच्दिनँ थिएँ, तर तपाईँले सही कुरा रोज्ने क्रममा तपाईँले त्यस्तो नलागे पनि जे सही छ त्यही गर्नुपर्नेछ। आमेन। म यसलाई फेरि एकपटक भन्नेछु। हामीले दुःखको समयमा पनि सही कुरा रोज्न सक्नुपर्छ। हिब्रू 12:11, सबै ताडना सुरुमा सुखद हुँदैन। म यसमा आमेन भन्न सक्छु, तर यो दुःखद र पीडादायक जस्तो देखिन्छ। तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँदछ। फलको उब्जनी जसमा धार्मिकता भरिएको छ। म एउटा यस्तै महिलाबारे सोच्दै थिएँ जसले मलाई घरमा मद्दत गर्छिन् र 5 वर्ष अगाडिदेखि इमान्दारीपूर्वक मेरो हरेक कुरामा मद्दत गर्दै आएकी छिन्।
उनी मलाई भन्ने गर्थिन् कि तपाईँको लुगा लाउनको लागि मलाई अझ ठुलो हुनुपर्नेछ, किनभने म उसलाई प्राय लुगा दिइरहन्थेँ र मेरो लुगा लाउनको लागि उनले आफ्नो वजन पनि बढाइन्। उनी भन्ने गर्थिन्, म्याम म चाहन्छु कि तपाईँको लुगा लाउन सकु। र एक दिन उनले निर्णय गरिन् कि उनी मेरो लुगा लाउन चाहन्छन्। तपाईँले इच्छाबाट दबावमा जानुपर्छ, हो कि होइन? उसले आफ्नो मन परिवर्तन गरिन्। जब तपाईँ आफ्नो लुगा दिने गर्नुहुन्छ त्यति बेला सबैभन्दा पहिला मलाई दिनुहोस्, किनभने म तपाईँको घरमै उभिएकी हुन्छु। मलाई वास्तवमै सजिलो छ। धेरै पटक त के हुन्छ भने अफिसमा लैजान खोज्थेँ, तर मेरो बाटोमा सबैभन्दा पहिला उसैलाई देख्थेँ, त्यसैले उसले धेरै लुगा पाउँछिन्। उसले आफ्नो भोजनको बानी नै परिवर्तन गरिन्। उनी डाइटिङ गर्दिनन्। यस्तो गर्न पनि हुँदैन। जीवनशैली नयाँ बनाउनुहोस्। अहिले अतीतको ताडनाले उनलाई आनन्दित बनाएको छ। अहिलेको ताडना आनन्ददायक नहुन सक्छ, तर दुःखद लाग्न सक्छ पछि गएर। त्यो पछि गएर भन्ने कुरामा कसैलाई रुचि छ? म कसैलाई त्यतातिर धकेल्ने छु ताकि तपाईँले अहिलेलाई भन्दा पछिको कुरामा बढी ध्यान दिनुहुनेछ। ऋणबाट मुक्त हुनुहोस्। तपाईँले चाहनुहुन्छ भने वजन पनि घटाउनुहोस्, घरलाई पनि व्यवस्थित बनाउनुहोस्, घर सफा राख्नुहोस्, तपाईँको बच्चाहरूको मन बलियो बनाउनुहोस्। तपाईँले सोच्नुभयो होला कि सजिलो छ, यो यस्तो हुन दिनुहोस्। नहुन्जेल पर्खिनुहोस् र त्यतिन्जेलसम्म अरू थोक गर्न ढिलो भइसकेको हुनेछ। अनि त्यसपछि तपाईँले कामना गर्नुहुनेछ कि उनीहरूको मन बलियो बनाउन सकियोस्। तपाईँ चाहे अहिले तिर्नुहोस् या पछि तिर्नुहोस्, तर ढिलो चाँडो सबैले मूल्य चुकाउनै पर्नेछ। हालेलुया। यो स्वर्गबाट प्राप्त भएको मध्ये एक थोक हो। यो मेरो टिपोटमा छैन, मलाई यो मनपर्छ। तपाईँले चाहे अहिले तिर्नुहोस् या पछि तिर्नुहोस्, तर ढिलो चाँडो सबैले मूल्य चुकाउनै पर्छ। आमेन। म दुब्लाउन चाहन्छु, म ऋणबाट मुक्त हुन चाहन्छु, एउटा राम्रो गाडी होस् भन्ने चाहन्छु, एउटा राम्रो घर होस् भन्ने चाहन्छु, मेरो पनि सेवकाई होस् भन्ने चाहन्छु। रोक्नुहोस्। हाम्रो मेरुदण्ड हुन जरुरी छ। हामीले दबाब दिनै पर्छ, हामीले व्यवस्थित बनाउनै पर्छ। तपाईँलाई थाहा छ, केही वर्ष अगाडि परमेश्वरले मलाई के भन्नुभयो, यो म कहिले बिर्सिन्न। वास्तवमा मेरो वजन बढेको थियो। त्यति बेला वजन घटाउन साह्रै कठिन भएको थियो। मेरो वजन 10 पाउन्ड बढेको थियो। लुगाफाटो पनि कसिन थालेको थियो। साँच्चै भन्यो भने उडुसले टोके जस्तो हुने गर्थ्यो। मैले सब थोक गरेँ अरे, तर केही दिनको लागि मात्रै। केही दिन म चिल्लो खान छोड्थेँ, अनि त्यसपछि केही दिन 900 क्यालोरी मात्र खाना खान्थेँ, अनि फेरि केही दिन प्रोटिन मात्र खान्थेँ, अनि फेरि केही दिन अरू थोक गरी हेर्थेँ। मैले सब थोक गरेर हेरेँ, कुनै पनि काम लागेन। यो मेरो पाचन क्रिया हो, यो त परालको आगो जस्तो भइसकेको थियो। मेरो हार्मोनहरू पनि त्यस्तै काम नगर्ने भइसकेको थियो। परमेश्वरले मलाई भन्नुभयो, स्थिरता नै उपाय हो। सही कुरा लामो समयसम्म गरिरहन सकियो भने जित हासिल हुन सक्छ। मैले अझै पनि केही महिना सङ्घर्ष गर्नुपर्छ। अनि एक दिन मैले बाइबलमा एउटा पवित्र वचन देखेँ जसमा दाउद भन्नुहुन्थ्यो कि मलाई आवश्यक भोजन र आवश्यक निन्द्रा देऊ। परमेश्वरले त्यही पवित्र वचनद्वारा मसित कुरा गर्नुभयो। म यो जान्दिनँ कि सबैको लागि यसले काम गर्नेछ, र परमेश्वरले भन्नुभयो अनावश्यक कुरा नखानु। यो मेरो लागि काम लाग्यो र केही महिनापछि मैले 10 पाउन्ड घटाएँ र अहिलेसम्म यसमा कुनै समस्या छैन। मैले यो महसुस गरेँ कि कहीँ बसेर यदि धेरै खानु छ भने म पाउरोटीको 2 टुक्रा र नौनी नै खानेछु। वास्तवमा यो जरुरी छैन, तर यो तपाईँको र मेरो जीवनमा लागू हुन्छ। जस्तो कि मैले यहाँ आएर भोजनबारे प्रचार गर्ने योजना बनाएकी थिइनँ, तर अन्तभन्दा यो क्षेत्रमा धेरै नै मानिसहरूले सङ्घर्ष गरेको हुन्छ र हामीहरूमध्ये कसैले पनि चाहेको सबै कुरा पाउँदैनौँ र चाहेको सबै कुरा पाउन पनि सक्छौँ भन्ने कुरा नै प्रमुख कुरा हो।
कुनै पनि ताडना वर्तमानमा सुखद हुँदैन, तर ताडनाबाट तालिम पाएकाहरूको लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल प्रदान गर्छ। यदि तपाईसित अहिले भएको कुराबाट तपाईँ सन्तुष्ट हुनुहुन्न भने म एउटा प्रश्न सोध्छु, के तपाईँ अर्को वर्ष यही समय यही कुरा गर्न चाहनुहुन्छ वा केही फरक गर्न चाहनुहुन्छ? यदि तपाईँ केही भिन्न चाहनुहुन्छ भने तपाईँले अहिले यसको मूल्य चुकाउनु पर्नेछ ताकि तपाईँले चाहेको कुरा पाउन सक्नुहोस् र तपाईँले विजय हासिल गर्नुहुनेछ भने अर्को वर्ष पनि यसबाट केही समय बिताउनु पर्नेछ र तपाईँ पीडाको स्थानमा पुग्नु पर्नेछ र जब त्यहाँ पुग्नुहुनेछ तपाईँ या त फर्केर आउनु पर्नेछ या तपाईँले पीडाद्वारा दबाब दिनुभई बढ्नु पर्नेछ ताकि अर्को वर्ष तपाईँले जित्न सक्नुहुनेछ। अरू कसैले तपाईँको लागि यस्तो गर्न सक्दैन। यो एउटा यस्तो कुरा हो जो कसैले तपाईँलाई दिन सक्दैन र कसैले तपाईँको लागि गर्न सक्दैन। तपाईँ आफैले नै गर्नुपर्नेछ। सबैले भन्नुहोस्, म आफै गर्नेछु। हामीलाई सही दिशातिर डोराउने एउटा कुरा भनेको हामीलाई कठिन समयबाट पार लाउने भनेको इनामको वचन हो। जब तपाईँ निरुत्साहित हुनुहुनेछ, म तपाईँहरूको लागि केही पवित्र वचनको सूची बताउनेछु जुन घरमा जानुभयो हेर्न सक्नुहुनेछ, किनभने तपाईँले फल पाउने दिन आउँदैछ। यशायाह 61:7 र 8, तिनीहरूका श्रमको सट्टा मेरो प्रजाले दोब्बर पाउनेछ। यहाँ पूर्तिको अर्थ हो इनाम, यानि कि फल। वास्तवमा यसको अर्थ अतीतका पीडाको मूल्य हो। पूर्ति त्यो शब्द हो जसको अर्थ क्षतिपूर्ति पनि हो, जस्तो कि कुनै कामको क्रममा चोट लाग्दा श्रमिकहरूले पाउने क्षतिपूर्ति। परमेश्वरले मलाई भन्नुभयो, तिमी मेरो लागि काम गर्छौ, तिमीलाई चोट लागेको छ, त्यसको मूल्य म चुकाउनेछु। तिमी मेरो तलबमा छौ जोयस, संसारको तलबमा छैनौ। यदि कोही तिम्रो विरुद्ध आयो भने, कसैले तिमीलाई चोट पुर्यायो भने, कसैले तिरस्कार गर्यो भने, घाउ दियो भने, जे सही छ त्यही गर। तिमी मेरो लागि काम गरिरहेको छौ, म तिमीलाई मूल्य चुकाउनेछु। यो मेरो लागि जीवनको ठूलो परिवर्तन हो कि मैले मलाई दुःख दिनेहरूसित केही लिनु पर्दैन। उनीहरूले वास्तवमा मलाई मूल्य तिर्न पनि सक्दैन। उनीहरूले मलाई आफूले लिएको कुरा दिन पनि सक्दैन, तर उनीहरूले लिएको भन्दा बढी परमेश्वरले दिनुहुनेछ। तिनीहरूका श्रमको सट्टा मेरा प्रजाले दोब्बर पाउनेछ र अनादरको सट्टा तिनीहरूका आफ्ना उत्तराधिकारीहरूमा छन्। सबैले भन्नुहोस्, म खुसी हुनेछु। यसै कारण तिनीहरू आफ्नै देशका दोब्बर भागका हकदार हुनेछन् र स्वर्गमा होइन साथी, आफ्नै भूमिमा उनीहरू दोब्बर भागको हकदार जुन आफूले सुरक्षित पारेका छन् र अनन्तको आनन्द तिनीहरूको निम्ति हुनेछ, किनभने म परमप्रभु चाहिँ न्यायलाई प्रेम गर्दछु। अरू इनामका वचनहरू योएलको 2:25 र 26 छन्। मैले यहाँ उतार्ने कोसिस गर्छु। म तिमीहरूलाई सलहले खाएको सब भर्ना गरिदिन्छु। तिमीहरू अगाउन्जेल प्रशस्त खान पाउनेछौ। ओ, वचनको यो अंश नै मलाई मनपर्छ। प्रिय परमेश्वर, मैले धेरै वर्ष असन्तुष्टिमा बिताएँ र अपूर्ण बिताएँ। मलाई जे भए पनि केही थिएन, म सन्तुष्ट थिइनँ। अरू मेरो लागि जे गरे पनि केही वास्ता छैन, किनभने परमेश्वरले मात्र सन्तुष्ट पार्नुहुन्छ। तपाईँले यो नजान्नु भएसम्म दुखी नै रहनुहुनेछ। परमेश्वरले मलाई भन्नुभएको छ, तपाईँलाई पनि भन्नुहुनेछ, जोयस तिमीले गुमाएको ती सब वर्षहरू अनि बालक हुन नसकेको ती वर्षहरू, तिमीबाट चोरेका ती सब वर्षहरू म तिमीलाई दिनेछु। र तिमीले प्रशस्त खान र तिमी सन्तुष्ट हुन पाउनेछौ र परमेश्वरको नाममा प्रशंसा गर्नेछौ र मेरो प्रजा कहिले लज्जित हुनेछैन। वचनहरू यिनै हुन्। जब तपाईँ दबावको कारण चिन्तित र थकित हुनुहुनेछ, तपाईँले पढ्नुपर्नेछ। हिब्रू 11:6, परमेश्वरलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ। उत्पत्तिको 11 हेर्नुहोस्। परमेश्वरले अहिले तपाईँलाई जीवनमा सायद कठिन काम दिन सक्नुहुनेछ। परमेश्वरले सायद तपाईँलाई यस्तो काम गर्नु भन्नुहोला जुन तपाईँले गर्न सक्नुहुन्न। तर म के भन्न चाहन्छु भने तपाईँले दबाब लिनुभयो र दबाब दिनुभयो भने, दबाबद्वारा त्यो गर्नुभयो भने परमेश्वरले प्रतिफल दिनुहुनेछ। प्रतिफलको वचन अद्भुत छ।
तपाईहरूमध्ये कोही कोही त्यही प्रतिफलमा जीवित हुनुहुन्छ। तपाईँसित परमेश्वरको प्रतिफल छ। तपाईँले दबाब दिनुभयो र लम्किनु भयो, त्यसैले प्रतिफल पाउनुभयो। मलाई लाग्छ मैले पनि त्यही गर्दैछु। त्यसैले त मानिसहरूको लागि केही विजेताबारे अनुमान र आलोचना वा ईर्ष्या गर्नु मूर्खतापूर्ण मानिन्छ। मैले बारम्बार भनेको छु कि यदि कसैले केही गरेर पाएको जस्तो तपाईँ गर्न चाहनुहुन्न भने ईर्ष्या पनि नगर्नुहोस्। पद 31 र 13, जो अब्राहमका पिता थिए, र मेरो लागि यो रोचक पनि छ। अब्राहमलाई लिनुहोस्, उसको छोरा लोतलाई लानुहोस्, हरानको छोरा, उसको नाति सराई बुहारी, उसको छोराकी पत्नी। अब तपाईँले अब्राहमबारे सुन्न सक्नुहुनेछ, सराई र लोतबारे पनि, तर तपाईँले तेरहबारे त्यति सुन्नुभएको छैन होला। यो मैले यहाँ भनिरहनुको कारण के हो भने तेरह वास्तवमा परमेश्वरले अब्राहमलाई दिन चाहनुभएको अवसरको साथमा थियो, किनभने परमेश्वरले दिनुभएको अवसर तेरहले लिएको थिएन। कहिलेकाहीँ हामीलाई आश्चर्य लाग्छ किन कसैको अन्त्य यस्तो हुन्छ। हाम्रो पनि यस्तै अवसर थियो जुन छुटिसकेको छ, होइन त? उनीहरू सबैलाई साथमा लिएर कल्दीहरूको उरबाट कनान देशतिर लागे। तर यी तरहरूले हामीलाई, तर तिनीहरू हारानमा पुगेपछि अबका तीन शब्दमा चिन्ह लाउनुहोस्, त्यही बसोबास गरे। मलाई त्यो मन पर्दैन। मैले कहीँबाट आरम्भ गरेँ, केही अंश त पाएँ, अनि त्यसले पीडा दिन थालेपछि त्यही बसोबास गरे। उनीहरू परमेश्वरले उनीहरूलाई दिन चाहेको काममा सन्तुष्ट भए, किनभने उनीहरू अतीतको पीडा दबाउन चाहँदैनथिए। यहाँ कसैले आज यो कुरा बुझ्न जरुरी छ। सदैव यो सम्झिनुहोस् कि आफ्नो पीडा दबाउन सक्नुभयो भने हामीहरूको जीवन बदलिन सक्छ। म तपाईँहरूलाई उत्साहित गर्न चाहन्छु कि आफ्नो भावनालाई बसमा राख्नुहोस् र त्यसलाई तपाईँलाई बसमा राख्न नदिनुहोस्। परमेश्वरसित हाम्रो लागि अहिलेको भन्दा राम्रो जीवन छ, चाहे त्यो जतिसुकै राम्रो किन नहोस् र खराब किन नहोस्, ती सब राम्रो हुन सक्नेछ। यस्तो कहिले नसोच्नुहोस् कि तपाईँ यो ठाउँमा अल्झिनु भएको छ। दबाब दिनुहोस् र दबाब लिनुहोस्। परमेश्वरले आशिष दियोस्।
जोइस मायर सेवकाईले तपाईहरू एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।